आज मलाई बिहान बिहानै कस्तो डर लाग्यो, कस्तो डर लाग्यो भन्नुहुन्छ भने नि, एकजना यस्तो रिच पिपुल होइन दिजु, दुई दुईवटा घर भएको मान्छे होइन, कस्तो मलाई डाइलेक्ट दिनुभयो क्या आएर। तपाईँहरू त्यो भिडियो आयो होला होइन, उहाँको भिडियो मैले यहाँ अगाडि राखेपछि तपाईँहरूलाई छर्लङ्गै हुन्थ्यो कि, मैले राखेर पनि कोसिस गरेँ, तर किन त्यो भिडियो राखेर मेरो आइडीलाई, मेरो मोबाइललाई म दूषित बनाऊँ, दुर्गन्ध बनाऊँ भनेर मैले चाहिँ त्यो के अरे राख्न चाहिनँ क्या। कुरो बुझ्नु भएन? तपाईँहरूकोमा कसो कसो आयो भने हेर्नु होला। अनि म के भन्न चाहन्छु तपाईँलाई भने, मैले कसैको औकात हैसियतको कुरा गरेको छैन। विशेष गरेर तपाईँले यत्र यत्र आँखा बनाएर कोठैभरि मासु खाने र नखाने त्यहाँ रहेछ कुरा क्या, जडी कुरा बुझ्दै जाँदा चाहिँ नि उहाँ दिजु हजुर मासु नखाने, म परे मासु खाने मान्छे। हेर्नु है, मैले मासु नखानेलाई कहिले नराम्रो भनेको छ र मैले कहिले भनेको छैन। आफ्नो इच्छा हो। मेरै घरभित्र पनि कतिजना मासु खानु नि भएको छैन, कहिले मुखैमा हाल्नु भएको छैन, त्यो आफ्नो खुसीको कुरा हो। अनि म खाने मान्छेलाई पनि कहिले रोकछेक गर्नुभएको छैन, रोक्नु भएको छैन, घाँस खोज्नु भएको छैन है। अनि खाने र नखानेको लेभल के कस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँलाई हेरेर मैले थाहा पाएँ क्या। तपाईँ मात्रै भने है, मैले नखाने धेरै हुनुहुन्छ माया गर्ने, मलाई मासु नि नखानेले पनि मलाई माया गर्नुहुन्छ, हेर्नुहुन्छ भिडियो। त्यो त दिमाग हुनेले मात्रै सोचेर हेर्छ क्या, के हो के हो टिकटक भनेको के हो, भिडियो भनेको के हो, कसरी हेर्ने कसरी लिने भनेको त त्यो तपाईँ हामीमा भर पर्ने कुरा हो ल, एकअर्कालाई औँला उठाएर होइन। अनि किचनका कुरा गर्नुभयो, घरका कुरा गर्नुभयो है, आमामामा तपाईँलाई त्यस्तो आफ्नो परिचय दिन त्यत्रो मन रहेछ, मेरो नाम लिएर कसो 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 है, भ्युज पनि टनक्कै गयो। अब जे होस् रमाइलो भइरहेको छ। तपाईँलाई निन्द्रा लागेन भन्नुभयो कि मलाई टेन्सन भयो क्या, मेरै त्यति एउटा कुराले तपाईँलाई निन्द्रा लागेन भन्दा त मलाई तनाव भयो। फेरि म त धेरै भनेको दिदीबहिनीको पक्षमा बोल्ने मान्छे होइन। अनि मलाई चाहिँ किन निन्द्रा लाग्दैन भने नि, रातभरि मलाई व्यवहार, यो ऋण कसरी तिर्ने होला, लोन कहाँबाट तिर्ने होला, बुढो विदेशमा तनाव कति हुन्छ, घर परिवार होइन, छोराछोरी इत्यादि चिन्ताले चाहिँ मलाई निन्द्रा लाग्दैन। यस्ता यी सानातिना झिना मसिनाले मलाई केही छुँदैन। धेरै पछारिएको मान्छे हो क्या म। अनि घुँडा टेकाउने कुरो गर्नुभयो, म दुईवटा खुट्टाले 50 चोटि लडेर पनि ताते ताते गरेर उठेकी मान्छे, अनि तपाईँले मलाई घुँडा टेकाउने कुरा गर्दा मलाई कता कता दुःख लाग्यो होइन। अनि औकात र हैसियतको कुरा गर्दा तपाईँसँग म जुझ्न सक्ने मेरो औकातै छैन, हैसियतै छैन। तपाईँ दुई दुईवटा घर भएको मान्छे, त्यति राम्रो किचन देखाउनु भएको छ, मेरो प्लास्टिकले बेरेको भन्नुभएको छ, कति त भन्नुभएको छ तपाईँले। तपाईँको शब्द, तपाईँको भिडियो तपाईँलाई नै मुबारक ल। अनि ब्लग गर्लिस मलाई भन्नुभएको छ, म किन ब्लग गर्छु? मैले ब्लग गर्नु हजुरलाई सुहाउँछ? सुहाउँछ भन्नु त म जस्तो मान्छेले तपाईँलाई किन ब्लग गर्नु मैले? बरु तपाईँ गर्नु, मासु खानुहुन्न रहेछ, तपाईँलाई मैले खाएको भिडियो मन पर्दैन भने बिहालो सिकेँ थिच्नु, त्यत्रो अङ्ग्रेजी पढ्नु भएको रहेछ, मैले त पढेकी छैन, अनेस्ट भन्नुपर्दा मैले पढेकी छैन। दुई चारवटा इङ्ग्लिस फाटाफुटा आइहाल्छ, छोराछोरीलाई पढाउँदा नि कसो कसो जानेकी छु, त्यति मात्रै हो है। मरे म मेरो भिडियो एकचोटि राम्ररी हेर्नु न, औकात हैसियत भनेर तपाईँले नै कमेन्ट गर्नुभएको हो क्या, अनि त्यसको उत्तर मात्रै मैले दिएको। तपाईँले लेख्न सक्नुहुन्छ भने त्यसको उत्तर सुन्न पनि सक्नु पर्दैन र। मेरा झोलेहरू कसलाई झोले भनेको, के को झोले? मलाई माया गर्ने त मेरा दर्शकहरू, मलाई माया गर्ने मेरो परिवार। तपाईँको जस्ता त्यस्ता झोले पतङ्गे बिहाक छैन हाम्रो है। त्यति भन्न आएको असार 15 हो, धेरै के होइन, दोहोरी खेलिराख्नु, मासु खाने र नखाने दोहोरी खेल्नु मजा आउँछ, हँ मजा आउँछ कोठैभरि। त्यस्तो सिरियस पनि नहुनु ल, चिन्ता लिनु पर्दैन। अनि त्यहीमा हमा ह मिलाएर तपाईँहरूलाई सबैलाई म मन पर्नै पर्छ भन्ने छैन नि त, छ त। अनि तपाईँहरू मन नपर्नेको लागि भनेर भिडियो बनाएकै होइन मैले। मलाई माया गर्ने विशेष त मैले मलाई बनाएको भिडियो, मेरो मोबाइल म हेर्नलाई बनाएको, अनि मेरो परिवारले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, मेरो छिमेकीले मलाई माया गर्नेले गर्नुहुन्छ, हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। त तपाईँहरूलाई मन पर्दैन, त्यहाँ मन नपरे पनि मलाई नि पट्टिकै मन पर्दैन हौ भन्नेले ब्लक हान न भन्छ हौ, ब्लक हान, जान्दछौ, पढे लेखेका छौ त मभन्दा धेरै रहेछौ त, तिमीहरूका कमेन्टले थाहा पाएँ त ब्लक बिहालो सिकेँ हान। म कतिचोटि भन्छु मन पर्दैन इत्यादि, अरूको पनि भने हान ब्लक, आउँदै आउँदैन। अनि तिमीहरूलाई मन पर्दैन पनि भन्छ, उसैको घोची घोची प्रोफाइल खोली खोली हेर्छौ, के भन्नु तिमीहरूलाई? घाँस खाने भन्नु कि भात खाने भन्नु कि के भन्नु? ल आफै भन्नु। ल उहाँले अलि प्रेसर बढ्दै गयो भने फेरि म काली माता चाहिँ जाग्छु। अहिलेलाई म गएँ, टाटा। अनि शुभकामना फेरि पनि दिजूलाई, दिदी भए पनि बहिनी भए पनि असार 15 को धेरै धेरै शुभकामना।
है। चिन्ता नलिनु, दुई दिनको जिन्दगानी। उहाँ इन्डियामा सेफाली हेर्नु त हार्ट एट्याक आएर के छ मरिलाने अनि कुरै काटेर बस्ने। ला गएँ।